जस्तो यो कुलमान प्रकरणले नि ओली सरकार ढल्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
अब ओली सरकार ढल्ने त कुलमान नभए पनि ढल्ने अवस्था त थियो, अब अलिक चाँडो चाहिँ ढल्छ कि भन्ने चाहिँ छ। ओलीजीले चाहिँ नि कुलमानजीलाई यस्तो एउटा नेता बनाइदिनु भयो, भोलि ओलीजी के कुलमानजी जुनसुकै क्षेत्रमा, दीपकको क्षेत्रमा लडे पनि, सके केपीकै क्षेत्रमा लडे पनि अब कुलमानजीलाई हराउन गाह्रो हुन्छ, ऊ राजनीतिमा आउनेवाला छ।
माओवादी पनि सडकमा आयो, एकीकृत समाजवादी पनि सडकमै छ, अघि भर्खर मैले देखिरहेको थिएँ आन्दोलन। अनि त्यसै गरी काङ्ग्रेसको महामन्त्री जसलाई शक्तिशाली महामन्त्री भनेर चिन्छौँ हामी दुवैजना, विश्वप्रकाश शर्मा र गगन थापा, उनीहरूले पनि यसको विरोध गरे भनेपछि केपी ओली सरकार कहाँबाट चलिरहेको होला?
यो त मतलब के कुलमानजीकै अडानमा बसिरहेको छ नि, कुलमानजी राम्रो मान्छे हो, काम गर्ने मान्छे हो, उसलाई हटाउनु हुँदैन भने राज्यमन्त्रीको बोली त हामीले सुनिरहेका छौँ नि,
कुलमानजीले धेरै नै उनीहरूको भाग खोसिदिए कि क्या हो? एमाले काङ्ग्रेस दुइटै एकदमै प्रतिवादमा उत्रने गरी
हो त। कुलमानजीको अहिले पल्ला भारी भएको छ, उनी फेरि आउँछन्,
उनी अदालत जालान् कि नजालान्?
किन नजाने, अन्याय परिरहेको छ जानु पऱ्यो, नभए जो कोही पनि जान सक्छ।
भनेपछि यो त ओली सरकार त व्यापारीहरूले पो चलाएका रहेछन् त।
व्यापारी चल शेरबहादुर देउवाको श्रीमती हाल मतलब के अरे परराष्ट्र मन्त्री छन् आरजू, उनीहरूको साँठगाँठ छ।
परराष्ट्र मन्त्री
उनले कहाँ चाहिँ मतलब कसलाई चाहिँ त्यहाँ नियुक्ति गरेर कति चाहिँ कमिसन खाने हो त्यो दीपकसँग सम्बन्धित छ।
भनेपछि त काङ्ग्रेस त दीपक खड्काले चलाए जस्तो देखियो नि, उनको अगाडि कोही बोल्नै नसक्ने, महामन्त्रीहरू उनको अगाडि बोल्नै नसक्ने फेसबुकमा बाहेक।
अब दुई किसिमका दुईतिर उत्तर ध्रुव र दक्षिण ध्रुव फर्केका पार्टीहरू एक भएर चाहिँ नि यसलाई कुलमानजीलाई चाहिँ हटाइदिए। त्यस कारणले यो चाहिँ अब ज्यादै नराम्रो। अब हुँदा हुँदा भरतपुरको चाहिँ नि प्राधिकरणले डिजिटल बोर्डमै भनेर त्योभन्दा ठुलो बेइज्जत के हुन्छ?
केपी चोर देश छोडै लेखिदियो।
तर जे गरे नराम्रो गरे, जे गरे कुलमानप्रति अन्याय गरे र कुलमानजी जस्तो एउटा राम्रो व्यवस्थापकलाई यसरी हटाउनु नहुने थियो, त्यो हटाए, त्यो अत्यन्त दुःखलाग्दो कुरा छ।
कालो सूर्य भरत जङ्गमका साथ।
नमस्कार, कार्यक्रम कालो सूर्यमा तपाईलाई हार्दिक स्वागत छ। म सागर उप्रेती। सदा झैँ आज पनि हामीसँग अतिथिको रूपमा उपस्थित हुनुहुन्छ भ्रष्टाचार विरोधी अभियन्ता, राजनैतिक विश्लेषक तथा युग पुरुष भरत जङ्गम। उहाँसँग हामीले पछिल्ला दिनहरूमा केपी ओली सरकारले गरेका गतिविधिहरूमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। आज भने हामी विशेष गरी सरकारले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउने निर्णय गरेसँगै देशमा यसको चौतर्फी आलोचना भइरहेको छ। यस विषयमा थप जान्ने प्रयास हामी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ।
धन्यवाद।
केपी ओली सरकारले हिजो मात्रै मन्त्री परिषदकै बैठक बसेर नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने निर्णय गर्यो, के भन्नुहुन्छ?
गलत गर्यो, धेरै गलत गर्यो। किनभने पहिलो कुरा चाहिँ कुलमानजीको अब म्याद यही साउनसम्म मात्र हो, 4 महिना। त्यो 4 महिना पनि मतलब के भने खप्न नसक्ने कारण के पर्यो? यसको मतलब ठुलो ठुलो चाहिँ नि मतलब के भने आयोजनाहरू आफ्नो मान्छेलाई दिनु पर्यो, बा मतलब के भनेदेखि यो जुन चाहिँ नि असुली गर्नुपर्ने यो आयोजनाले अथवा चाहिँ मतलब के असुली गर्नुपर्ने प्राधिकरणको असुली गर्नुपर्ने कुरा माफ दिनु पर्यो, बा मतलब के भनेदेखि कुनै मान्छेलाई चाहिँ नि ठेक्कापट्टा मुकर्रर गर्नु पर्यो। त्यसै कारणले चाहिँ चाँडो गर्नु मतलब के भने निकालेको हुनुपर्छ। तर अहिले कुलमानजीलाई निकालेको मतलब के सम्बन्धमा देशव्यापी रूपमा अहिले चाहिँ विरोध भइरहेछ। हामीले मतलब के भनेदेखि हिजै साँझदेखि हामीले विरोध गर्न थालिसक्यौँ। र आज बिहानको टिकटकमा मैले बोलिसकेँ, अरू साथीहरूले पनि बोलिरहेछन्। अहिले तपाईँको यतिखेर हामी जतिखेर अहिले रेकर्डमा छौँ त्यतिखेर चाहिँ अहिले चाहिँ के अरे यो मण्डलामा, माइतीघर मण्डलामा मतलब कुलमानको समर्थनमा चाहिँ जुलुसहरू आइरहेछ। त्यति मात्र होइन, अहिले तपाईँको भरतपुरको प्राधिकरण कार्यालयको डिजिटल बोर्डमा केपी चोर देश छोर भन्ने आइसक्यो। त्यो डिजिटल बोर्ड त बाहिरको मान्छेले लेख्ने होइन, त्यो प्राधिकरणकै कर्मचारीहरूले लेख्ने हो। किन डिजिटल बोर्ड भएर कम्प्युटरबाट जाने हो त भन्दाखेरि त्यहाँ पुरै चाहिँ आन्दोलित भएका रहेछन् के अरे भरतपुर प्राधिकरणको चाहिँ मान्छेहरू। त त्यस्तै सेन्ट्रल प्राधिकरणका मान्छेहरू पनि अब भोलि विरोधमा उत्रिन्छन्, कुनै काम गर्न दिँदैन होइन। त्यसैले के छ भने अब यो केपी शर्माजीको एकदम चाहिँ तपाईँको चाहिँ यो भनौँ न डाउनफल अथवा असफलताको एउटा कारण यही पनि हुनसक्छ भन्ने मान्छेले अनुमान गर्न थालिसके।
जस्तो कुलमान घिसिङको बर्खास्तीसँगै चाहिँ देशभर चौतर्फी आलोचना भइरहेको छ। यसो हेर्ने हो भने एमाले जन बाहेकले सबैले विरोध गरिरहेको देखिन्छ। अब यसको आवाज चाहिँ सडक र सदन दुवै ठाउँमा उठ्ने पनि देखिन्छ। जसरी सरकारले हितेन्द्र देवलाई चाहिँ फेरि नियुक्त हिजो नै गरिसकेको छ, जसलाई पहिला पनि नियुक्त गरेको थियो, प्रचण्ड सरकार आएपछि उहाँलाई बर्खास्ती गरेर फेरि कुलमान घिसिङजीलाई ल्याइएको थियो। अहिले फेरि उही व्यक्तिलाई केपी ओली सरकारले ल्याउँदाखेरि त्यसको प्रभाव के होला, के कनेक्सन होला त्यो हितेन्द्र देवसँग?
अब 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 हितेन्द्र देवको चाहिँ नि विषयमा चाहिँ नि अहिले उहाँ आफैले सर्वोच्चमा जानुभएको छ र मलाई चाहिँ न्याय पाउँ भनेर, त्यसको निर्णय नभइकन हितेन्द्र देवलाई राख्नै मिल्दैन, कुनै हालत राख्न मिल्दैन, गैर कानुनी भइसक्यो। किनभने उनी त न्याय माग्न सर्वोच्चमा पुगेका छन्, त्यो न्यायिक चाहिँ मतलब के भने एउटा उसमा छ, अन्डरमा छ, उनले न्याय पाएको छैन भने सर्वोच्चले न्याय दिन्छ वा दिने नदिकन उनले न्याय दिन पाइन्छ? त्यसैले यो मतलब नियुक्ति पनि गैर कानुनी छ,
भनेपछि हितेन्द्र देवलाई गरेको नियुक्ति बदर हुन्छ, बदर हुनुपर्ने नै हो।
गैर कानुनी होइन, बदर होइन, गैर कानुनी छ। अब बदर त यसै हुन्छ नि, स्वतः हुन्छ नि। किनभने हितेन्द्र देवले आजभन्दा मतलब के भनेदेखि एक वर्ष अगाडि नै यो चाहिँ नि कुलमानजीलाई राखेको चाहिँ नि मतलब के भने मिलेन, मलाई चाहिँ नि मतलब के भने बर्खास्त गरेको मिलेन, मलाई राखी पाउँ भनेर उसले दरखास्त गरेर चाहिँ तपाईँको सर्वोच्चमा विचाराधीन छ। त्यो विचाराधीन भएपछि त उसलाई न्याय कसले दिनु पर्यो भने सर्वोच्चको चाहिँ नि मतलब के भने अदालतमा उनी शरणमा गएको हुनाले सर्वोच्चको न्यायलाई त पर्खिनुपर्छ। सर्वोच्चको अदालतले भोलि नदिन नि सक्छ, दिन पनि सक्छ भने बिचमा चाहिँ मतलब के भनेदेखि मन्त्री परिषदले फेरि उसलाई नियुक्ति गर्नु त गैर कानुनी भइहाल्यो नि, स्वतः गैर कानुनी।
जस्तो यो कुलमान घिसिङको जुन बर्खास्ती भयो, यो सँगै चाहिँ माओवादी पनि सडकमा आयो, एकीकृत समाजवादी पनि सडकमै छ, अघि भर्खर मैले देखिरहेको थिएँ आन्दोलन। अनि त्यसै गरी काङ्ग्रेसको महामन्त्री जसलाई शक्तिशाली महामन्त्री भनेर चिन्छौँ हामी दुवैजना, विश्वप्रकाश शर्मा र गगन थापा, उनीहरूले पनि यसको विरोध गरे। भनेपछि केपी ओली सरकार कहाँबाट चलिरहेको होला, के कारणले उनीहरू त्यो निर्णय गर्ने ठाउँमा पुग्यो होला नि त?
अब यो के भने अब प्रस्ताव लाने काङ्ग्रेसको मन्त्री दीपक खड्का है, दीपक खड्काको र चाहिँ तपाईँको चाहिँ मतलब के यो शेरबहादुर देउवाको श्रीमती हाल मतलब के अरे परराष्ट्र मन्त्री छन् आर्जु, उनीहरूको साँठगाँठ छ।
दीपक खड्का ऊर्जा मन्त्री, परराष्ट्र मन्त्री
उनले कहाँ चाहिँ मतलब कसलाई चाहिँ त्यहाँ नियुक्ति गरेर कति चाहिँ कमिसन खाने हो त्यो दीपकसँग सम्बन्धित छ। त्यस कारणले चाहिँ मतलब के हो भने महामन्त्रीहरूले विरोध गर्दा गर्दै अरू काङ्ग्रेसले विरोध गर्दा उहाँले विरोध गर्नुभएको छ, तर कसरी चाहिँ मतलब के भने प्रस्ताव लग्यो र कसरी चाहिँ मतलब के भने केपी शर्मा ओलीको र दीपक खड्काको चाहिँ कुरो मिल्यो।
शेखर कोइराला वरिष्ठ नेता हुनुहुन्छ, उहाँले पनि गर्नुभयो।
अब यहाँ सबभन्दा ठुलो प्रश्न यो छ। त्यस कारणले यो त साँच्ची नै मतलब के भने बदर हुन्छ। अब आजै चाहिँ मतलब के भने कुलमानजी सर्वोच्च जानुहुन्छ भोलि अथवा पर्सि, यही महिनामा यही हप्तामा थामिन्छ। थामेपछि कसरी अनुहार देखाउने? यो दुइटाले राजीनामा गर्नु पर्यो, दुइटैले राजीनामा गर्नु पर्यो।
राजीनामा गर्न त नैतिकता भए गर्ने हो, तर नैतिकता पनि देखिन्छ कि देखिँदैन भन्ने हो।
अब नैतिकता भनेको कुरो त हेर्नुहोस्, अब अहिले नै नैतिकताको प्रश्न आयो। अहिले त तपाईँको सबैका सबै मान्छे सडकमा उत्रिरहेका छन्। हामीले खुलेर विरोध गरिरहेका छौँ कि दीपक खड्का र चाहिँ केपी शर्मा ओलीले आफ्नो मनसाय पुरा गर्नको लागि उनलाई चाहिँ बर्खास्त गरे भन्ने कुरा त हामी बोल्दैछौँ नि। त भोलि फेरि सर्वोच्चले चाहिँ नि थमौती गरिदियो भने यी मान्छेले कसरी मुख देखाउने?
जस्तो काङ्ग्रेस अलिकति सरकारको मुख्य दल पनि हो, नेतृत्व एमाले गरे पनि काङ्ग्रेसले भनेका कुराहरू लागू हुने नै हो। त्यस अर्थमा हेर्ने हो भने पनि महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माहरूले चाहिँ फेसबुकमा लेख्नुभन्दा तत्काल ऊर्जा मन्त्रीलाई फिर्ता बोलाउन सक्ने त्यो ताकत पनि त राख्छन् नि पार्टीमा छलफल गरेर। तर उनीहरू किन मिडियाबाजी गरिरहेका छन्, फेसबुकमा किन उनीहरू लेखेर?
यसको मतलब काङ्ग्रेसभित्र उनीहरूको चाहिँ पकड राम्रो रहन्छ भन्ने कुरा प्रष्ट भयो। कङ्ग्रेसमा मतलब किन अध्यक्षले फेरि मतलब के भने स्वीकृति नदिकन त्यो मतलब के भने वापस हुँदैन। उनीहरूले प्रस्ताव ल्याउन सक्छन् यिनीहरूलाई चाहिँ मतलब वापस गर्ने भनेर, तर त्यो मतलब के भने कार्य समितिमा आउँछ। कार्य समितिमा बल त महामन्त्रीको पनि कम हुँदैन, तर पनि अध्यक्षको निर्णय त अन्तिम हुन्छ। त त्यसैले अध्यक्षलाई मतलब के भने कसले हुकानेछ भनेदेखि उसको श्रीमतीले हुकानेछ। अध्यक्ष मतलब के भने त्यहाँ अब हिसाबको चाहिँ मतलब के भने लेनदेनको हिसाब होला, त्यस कारणले अध्यक्ष बोल्दैनन्, त्यस कारणले मतलब के काम हुँदैन। र यता फेरि दुईवटा पार्टी एकतिर छन् होइन, दुई किसिमका दुईतिर उत्तर ध्रुव र दक्षिण ध्रुव फर्केका पार्टीहरू एक भएर चाहिँ नि यसलाई कुलमानजीलाई चाहिँ हटाइदिए।
त्यस कारणले यो चाहिँ अब ज्यादै नराम्रो कुरा
कुलमानजीले धेरै नै उनीहरूको भाग खोसिदिए कि क्या हो? एमाले काङ्ग्रेस दुइटै एकदमै प्रतिवादमा उत्रने गरी
हो त। होइन, भाग खोज्ने हो त उनीहरूले भनेको कुरा कुलमानजीले मानेनन्। अब त्यो त प्रष्ट छ नि। कुलमानजीले चाहिँ मतलब के भने अब जुन बकौताहरू उठाउनु पर्ने, बकौता नतिर्नलाई बिजुली बन्द गर्ने, करेन्ट बन्द गर्ने आदि इत्यादि त गर्न थाले नि त। उनीहरूले धेरैचोटि मतलब लगाउन लगाए, कनेक्सन गर्न लगाए, त्यसमा पनि 28 जनाले तिरेको छैन। अहिले 2-3 जनाले यही हप्तामा तिरेको पनि हामीले समाचारहरू पायौँ होइन।
हो,
कसैले 38 करोड तिरेको छ, कसैले 84 करोड तिरेको छ, तिरेको छ नि त।
अझै अर्बौँ उठाउन बाँकी छ।
अझ अर्बौँ उठाउनु बाँकी छ। त्यसैले अब अर्बौँ उठाउने बाँकी को त भने त्यो लिस्ट हेर्न खरि एकदम कालोबजारीका मतलब व्यापारीहरू छन्, प्रष्ट छ,
भनेपछि यो त ओली सरकार त व्यापारीहरूले पो चलाएका रहेछन् त।
व्यापारी चलाएका छन् एकदम। त्यो त यसै थाहा भयो नि। उनी असारको 3 गते प्रधानमन्त्री भयो, 5 गते उनले नै बोले नि कि ट्रङ्क लाइनको चाहिँ नि जुन विद्युत हो त्यो जोडिदिनु भनेर त उनले रोस्टमबाटै बोले नि, तर मानेन त्यो कुलमानले। पछि बडो मुस्किलले चाहिँ गरेर फेरि कुलमानले जोडेको थिए, फेरि साउन 12 गतेसम्म म्याद दिए, त्यो साउन 12 गते पनि नतिरेपछि फेरि काटे, अहिले फेरि काट्ने चलिरहेछ।
हो, त्यो प्रक्रिया त हिजो अस्तिसम्म चल्यो। 6 पटक त स्पष्टीकरण कुलमान घिसिङज्यूलाई सोधियो, ऊर्जा मन्त्री दीपक खड्काले लगातार 3 पटक स्पष्टीकरण सोधेपछि हिजो मन्त्री परिषदमा लगेर हटाउनु भयो। यसो हेर्दा त विधि पुर्याएको जस्तो देखिन्छ।
मन्त्री परिषद होइन, मन्त्री परिषदमा त यहाँभन्दा अगाडि पनि लगेको हो, 6 गते पनि लगेको हो। त्यतिखेर किन डराए गरेनन्, अहिले किन चाहिँ हौसिए प्रधानमन्त्रीजी, त्यो पनि थाहा बुझिएन कुरा। अब यसमा रमेश लेखकले राम्रो रोल गरिरहेका थिए। पहिलेको चाहिँ नि मतलब प्रस्तावलाई रमेश लेखकले मतलब के भने छलफलमा अहिले नल्याउँ भनेर भनेपछि छलफलमा नरहेको थियो। अब यहाँ रमेश पनि मतलब इन्भल्भ भए यसमा, निरीह भए।
निरीह भए ऊर्जा मन्त्रीको अगाडि भनेपछि त काङ्ग्रेस त दीपक खड्काले चला जस्तो देखियो नि, उनको अगाडि कोही बोल्नै नसक्ने, महामन्त्रीहरू उनको अगाडि बोल्नै नसक्ने फेसबुकमा बाहेक।
अब हेरौँ, त्यस कारण अब अहिले के अरे दीपक खड्काको पनि यहाँ बाँकी छ नि, स्काउटको घर जग्गाको पैसा, अस्ति कति 1-1.5 करोड कति तिरेको नि होइन। अब त्यहाँ निस्किन्छ नि त मान्छेले, अब त जनतालाई सब कुरो थाहा भइसक्यो।
हो,
मन्त्री भएँ भन्दैमा तानाशाही हुन पाइँदैन, मन्त्री भयो भने मनपर्दो नाच्न पाइँदैन, नाङ्गो नाच्न पाइँदैन भन्ने सबैलाई थाहा छ नि
जम्मा जम्मै 4-5 महिना अब अवधि बाँकी थियो कुलमानजीको। अब यो 4-5 महिना अगाडि जसरी एमाले काङ्ग्रेसको सरकारले कुलमानजीलाई चलायो, यो कतिको महँगो पर्ला भविष्यमा?
होइन। अब कतिको महँगो पर्ला भने त अहिले नै मतलब के भने सबैले विरोध गर्न थालेपछि कति महँगो पर्ने भन्नुहोस् न। अब प्राधिकरणका सबै कर्मचारीहरू कुलमानजीको पक्षमा छन्। अब हुँदा हुँदा भरतपुरको चाहिँ नि प्राधिकरणले डिजिटल बोर्डमै भनेर लेख्यो, त्योभन्दा ठुलो बेइज्जत के हुन्छ?
केपी चोर देश छोडै लेखिदियो।
त्यो कुरो अब भारतले चाहिँ अब मतलब के भने ट्याप गरेर लान्छ, अब भारतले चाहिँ प्रकाशन गर्छ भनेपछि लाजै नभएका चाहिँ नि यो मन्त्री प्रधानमन्त्रीहरू के हो, कसरी सरकार चलाइरहेका छन् हेर्नुहोस् त। अब यस्तो अहिले मतलब के भनेदेखि मिडिया युगमा सिर्क गर्नु हुँदैन, पुरा विश्वभरि फैलिन्छ भने यो के कारणले गरे हो त्यो चाहिँ मैले नि बुझेको छैन। तर जे गरे नराम्रो गरे, जे गरे कुलमानप्रति अन्याय गरे र कुलमानजी जस्तो एउटा राम्रो व्यवस्थापकलाई यसरी हटाउनु नहुने थियो, त्यो हटाए, त्यो अत्यन्त दुःखलाग्दो कुरा छ र यसबाट जनताले पनि बुझ्नेछ र जनताले आवाज उठाउनेछ भन्ने म विश्वस्त छु।
जस्तो यो कुलमान प्रकरणले नि ओली सरकार ढल्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ? अब
अब ओली सरकार ढल्ने त कुलमान नभए पनि ढल्ने अवस्था त थियो, अब अलिक चाँडो चाहिँ ढल्छ कि भन्ने चाहिँ छ। र अब ओलीजीले चाहिँ नि कुलमानजीलाई यस्तो एउटा नेता बनाइदिनु भयो, भोलि ओलीजी के कुलमानजी जुनसुकै क्षेत्रमा, दीपकको क्षेत्रमा लडे पनि, सके केपीकै क्षेत्रमा लडे पनि अब कुलमानजीलाई हराउन गाह्रो हुन्छ, ऊ राजनीतिमा आउनेवाला छ। अब हेर्नुहोस्, दीपकको क्षेत्रमा त जित्छन् जित्छन् कुलमानजीले, अब मौका पऱ्यो भने केपीको क्षेत्रमा, जस्तै दुर्गा उठ्छु भनेर केपीको क्षेत्रमा भनिरहेको छ नि, दुर्गा अथवा मतलब दीपक के मतलब दुर्गा अथवा चाहिँ कुलमान मिलाएर चाहिँ उठ्यो भने त्यो मान्छेले जित्छ, केपी हार्छ।
देशमा झन्डै झन्डै 18 घन्टा लोड सेडिङ हुन्थ्यो 70-72 सालको ताका होइन, त्यसरी 18 घन्टाको लोड सेडिङलाई हटाएर आज उज्यालो युगमा पुर्याउने कुलमानजीलाई जसरी मन्त्री परिषदबाट हटाउने निर्णय गरियो, त्यो चाहिँ कतिको अन्यायपूर्ण छ? एउटा कुशल व्यवस्थापकमाथि त्यो किसिमको प्रहार कतिको सही छ?
एकदम अन्याय
भोलि त त्यस्ता व्यवस्थापक थुप्रै जन्माउनु पर्ने होला, थुप्रै ठाउँमा पुर्याउनु पर्ने होला।
होइन। कति सही छ भन्ने कुरा त त्यही ऊर्जा मन्त्रालयको राज्य मन्त्री कान्छाराम तामाङ त मतलब के कुलमानजीकै अडानमा बसिरहेको छ नि, कुलमानजी राम्रो मान्छे हो, काम गर्ने मान्छे हो, उसलाई हटाउनु हुँदैन भने राज्य मन्त्रीको बोली त हामीले सुनिरहेका छौँ नि।
हो,
अब राज्य मन्त्रीले मतलब के भनेदेखि उ गर्न सकेन, किन राज्यमन्त्री क्याबिनेटमा हुँदैन, राज्यमन्त्री क्याबिनेटमा नहुने भएको हुनाले उसको आवाज चाहिँ नि बुलन्द के हुन सकेन, मतलब आवाज दबियो। तर एउटा कुरो के हो भनेदेखि कुलमानजीको पक्षमा मन्त्री रहेछन् भन्ने कुरा त थाहा भयो नि, होइन?
हो,
यो कान्छाराम तामाङ त रहेछ नि त। भनेदेखि कुलमानजीको अहिले पल्ला भारी भएको छ, उनी फेरि आउँछन्, मलाई विश्वास छ।
उनी अदालत जालान् कि नजालान्?
किन नजानु, अन्याय परिरहेको छ जानु पऱ्यो, नभए जो कोही पनि जान सक्छ, गरिदिन्छु, एकदम गरिदिन्छु, मलाई चाहिँ त्यस्तो लाग्छ।
अदालतले पुनर्बहाली गरिदिएला, त्यो सम्भावना छ? हुन्छ, यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद, नमस्कार।
हस्, नमस्ते।
अनलाइनको भिडमा एउटा छुट्टै पहिचान र तथ्यपरक समाचार सहित अर्थरोजगार.com। देशको अर्थतन्त्र साना हुन् वा ठुला, औद्योगिक हुन् वा घरेलु, सबै हाम्रो प्राथमिकतामा। वैदेशिक रोजगारीका व्यथितिमाथि सिधा अनि खरो प्रश्न, सटिक र तार्किक ढङ्गले तपाईँका हरेक जिज्ञासाको उत्तर खोज्नेछौँ, मात्र अर्थरोजगार.com मा। तपाईँले हामीलाई www.artharojgar.com र फेसबुकमा र ट्विटरमा एकैसाथ पढ्न र हेर्न सक्नुहुनेछ।